मनले गर्ने हो त्यही।
तपाईँको पनि अलिकति त्यस्तो पार भिड चढ्ने त्यो हुन्छ नि, अलिकति अभ्यास ज्यादा भएर होला यतातिर आइपुगिराख्नु भएको छ तपाईँ।
हजुर होइन, यो चाहिँ के छ भने त्यो
यो अलिक बढिया हो तपाईँको, यो
होइन बढेको त होइन, अलिक घटेको होइन हौ, यो त अलिक घटेको पो त।
अलि उमेरदारी हुनुभएको तपाईँ।
म यस्तो त फुरुरु कुदेर गर्थेँ पहिला, अहिले चाहिँ उमेरले पनि भयो होइन। अर्को कुरो त्यही त, अब म तल नजाने भनेको फेरि त्यो के मनले मान्दै मानेन,
हजुर,
अनि आउनै मन लाग्यो।
भनेपछि आउनै मन लाग्यो है।
किन हो किन मनले चाहिँ आयो, खुट्टाले चाहिँ नदिँदो रहेछ क्या। अहिले कुरा अलिकति बुझ्दा चाहिँ
यो त जस्तो युवाहरूको पनि त्यस्तै छ नि।
त्यस्तै छन्, तर पनि होइन। अब उहाँहरू भनेको उहाँहरू हो, म भनेको अब आफ्नो वर्ष नभनौँ भन्छु, त्यही पनि भन्नु मन लाग्छ, ठिकै छ भन्दिनँ।
हजुर,
तपाईँ यहाँसम्म आएँ, श्रममा छौँ।
श्रममा छौँ हामी होइन, भ्रममा त छैनौँ नि, श्रममा छौँ, श्रममा छौँ।
भ्रममा छैनौँ, श्रममा हो। भ्रम भनेको त भ्रमै छैनौँ हामी, भ्रममा छैनौँ।
तर चर्चा छ नि त भ्रमदान र श्रमदान भन्ने, सुन्दाखेरि उस्तो उस्तै सुनिन्छ तर अर्थ अर्को लाग्छ।
अब होइन यस्तो हो, अब भ्रममा बस्ने मान्छेहरू उहाँहरू भ्रममै हिँड्नुहुन्छ, हामी भ्रममा छैनौँ, श्रममा छौँ। हाम्रो
तर उहाँहरूले भन्दा चाहिँ तपाईँहरू चाहिँ भ्रमदानमा हुनुहुन्छ।
खै अब हामी यसरी खुट्टा नटेकी नटेकी पनि यहाँ आएर यहाँ आउँदैछौँ, कसरी श्रम भ्रम भन्ने भए तलै आनन्द खुट्टा उपर खुट्टी लाएर चिया खाँदै गर्थ्यौँ होइन, त्यस्तो लाग्छ।
ओहो,
अब श्रम भनेर यहाँ खपी अप्ठ्यारो मान्दै खुट्टा लौरो टेक्दै आइरहेको
जुग गाउँ जुग आफ्ना सन्तानहरूले पनि खाने पानीको पाइपलाई चाहिँ संरक्षण गर्नको लागि आज आउनु भएको छ,
आएको छौँ। हेर्नु त, यो यस्तो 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 कोही हुन्छ? अहिले त्यहाँ छक्क परेको छ, एक दुईजना मान्छे पनि छक्क परेको, त्यस्तो अप्ठ्यारो गरेको लगेको रहेछ मान्छेले, कसरी गाली गर्नु सक्यो भनेर भन्दै हुनुहुन्थ्यो कि, भन्दै थियो।
त्यसो भन्दैछन्। अस्ति पनि भन्दै हुनुहुन्थ्यो एकजनाले, उहाँलाई चाहिँ गाली गर्न चाहिँ बेकार रहेछ, पाप लाग्ने रहेछ भनेर भन्नु
अनि उहाँ त पस्ताउँदै हुनुहुन्थ्यो, यस्तो गाह्रो रहेछ, हामी जब कि हिँड्नै सक्दैनौँ तब चाहिँ मान्छे यस्तो काम गरेर देखायो भने होइन। भन्ने मान्छेलाई त्यही त, यो मुख चलाउने मान्छेलाई रोक्नु सकिँदैन क्या। के छ र जिन्दगी, मुख चलाउनु त हो, मुख छ,
सकिँदैन है। आखिरमा होइन त, मुख चलाउनु त हो।
मुख चलाउने त के, उसलाई केले रोक्छ र? जिब्रो हाड छैन, त्यो नरम जिब्रो बोलिहाल्छ, रोकटोक छैन, के छ होइन। अनि जे पायो त्यही भन्दा हुन्छ। होइन भने यत्रोजना यत्रो जनसङ्ख्या मान्छे यसरी आएर काम गरेको चिजलाई यो मान्छे उल्लु हो यिनीहरू काम गर्ने मान्छेहरू।
आज तपाईँ जसरी यत्रो भिड चढेर चाहिँ भिस्रिँदै आउनु भएको छ तपाईँ होइन, तपाईँको सन्तानको लागि, धराने आम जनताको लागि हो नि त होइन र?
हजुर हजुर, होइन त्यही हो, ठिक एकदम भाइले भन्यो श्रम त्यो पनि भयो। यत्रो मान्छे हेर्नु त,
कि हर्क साम्पाङको लागि हो त होइन नि।
सन् हर्क साम्पाङ भनेको को हो र? हर्क साम्पाङ भन्ने, हर्कबात भन्ने चाहिँ त्यो बातले ताने उचाल्यो क्या मान्छेलाई। साम्पाङ भन्ने त यहाँ साम्पाङ थुप्रै छन्, उहाँहरू पनि आइरहेछन्, तर एउटा उहाँको जुन काम र जोस जाँगरले एउटा गरेको छ है भन्ने उसको पछि लाग्नेहरू चाहिँ आयो।
आज किर्तिपुरबाट पनि आउनु भएको छ राजमान मानव, उहाँ कहाँ हुनुहुन्छ कुनै
किर्तिपुर उहाँहरू अगाडि गइसक्नु, उहाँ सघाउन आउनुभएको होइन भन्नु त, अनि भन्नुहोस् त, प्रेरित गर्नु होइन।
अगाडि हुनुहुन्छ, हर्क साम्पाङलाई सघाउन आउनुभयो होला, प्रेरित गर्नको लागि आउनु भएको छ धराने जनतालाई।
उहाँ त अब उहाँ पनि एकदमै उहाँसँग त एकदम भित्रदेखि त्यो चाहेर मान्छे आइरहेछ, ऊ पनि त्यस्तै मान्छे हो।
तपाईँ उहाँलाई सघाउन पनि पुग्नुभयो नि होइन किर्तिपुर?
पुग्यो पुग्यो। उहाँ त उहाँको कहानी बेग्लै छ, आफ्नो आफ्नो
राजमान मानवलाई जिताउनको लागि किर्तिपुर पुग्नुभयो तपाईँ।
घर घरकै कहानी छ। उहाँ त नभएकोमा यस्तो पैसा नभएको मान्छे होइन, तर के गर्नु, उसले त्यो सघाउनु पर्छ भन्ने, काम गर्नुपर्छ भन्ने छ क्या उहाँमा, त्यस्तो छ दृढता, कडा छ कडा। अब
तर त्यति बेला त्यहाँ गगन थापाले एउटा ल्यापटप किनेर चाहिँ नि किर्तिपुरको डाँडामा बसेर युवाहरूले 4 लाख 5 लाख कमाउन सक्छन् भने उहाँहरूकै पार्टीले जिते अरे नि त आज त्यहाँ कमाउँदैछ कि छैन त्यो चाहिँ सोधेको छैनौँ हामीले।
त्यो चाहिँ भन्नु दैव जान्नुहोस् होइन, ठिकै छ। अब यस्तो नि, अब को साथीहरू तपाईँहरूले पनि एउटा कुरा के चाहिँ भनिदिनु भने यसरी र हाम्रो मान्छे राम्रो राम्रो मान्छेको नाम नलिदिनु क्या हामी तपाईँहरू, उहाँहरूको हाम्रो अगाडि नाम नलिनु। उहाँहरू पहिलादेखि गरिआएको मान्छे, ठुलै मान्छे, राम्रै मान्छे हुनुहुन्छ है। अब हामी त भर्खर भर्खर कोदालो खन्दैछौँ, काम कुरो कोदालो खनेर नेपाल बनाउँ भन्दैछौँ, त्यसले गर्दा नभन्नु होला क्या, त्यस्तो शब्द उच्चारण नगरिदिनु होला, किनभने भाइरल राम्रो पनि होइन होइन।
हजुर,
अब एउटा के न के त उहाँहरू पनि छ नि, हामी काम गरेर जितौँ न, बोली वचन दिएर
कसैलाई बाधा विरोध नगरिकन काम गरौँ भन्ने नै हो।
नगरौँ, काम गरौँ। उहाँहरू अब भन्दै गर्नुभयो, गर्दै गर्नुभयो, तर हामी चाहिँ, म चाहिँ किनभने म अब आफूले मेरो उमेर पनि 66 67 वर्ष उमेर भएको छ भनिदिइहाल्नु पऱ्यो, उमेर भएको हुनाले। हुन त म अब फुस्केर गइगयो भन्नै पर्ने हुन्छ कि स्थिति, किन यङ देख्छ अनि भनेपछि अब यो ए यो बल्ल झस्किन्छ क्या, अब यत्रो रहेछ अब भनेन भने त अब त्यस्तो मान्छे डर यहाँ आइसक्यो आइपुगेछ भने अब हामीले ढाँट्नु हुँदैन, भन्नुपर्छ क्या।
उमेर नभनिदिनु न,
यो जनतालाई हाम्रो के भाइ बहिनीहरूलाई उत्साहित बनाउनुपर्छ क्या, हे यस्तो मान्छे त जानु सक्छ भने हामी किन नजाने भन्ने बनाउनुपर्छ।
अवश्य अवश्य।
उनीहरूले केही पनि गर्दैन।
हजुर, अहिले बेसार फ्याक्ट्री खोल्नु भएको छ, त्यही कृषक पनि आउँदैछ। तपाईँहरू बिहानदेखि बेलुकीसम्म अनवरत रूपमा लागिराख्नु भएको छ त्यो उद्योगलाई सफल बनाउनको लागि, होइन? तर बेसारको प्याकेटमा हर्क साम्पाङको फोटो भयो भनेर केही व्यक्तित्वहरूले चाहिँ नि असहमति पनि जनाइराख्नु भएको छ।
अब यस्तो छ, अघि पनि एकजनासँग लिएँ,
सञ्चालक समितिको तपाईँ सचिव भएको नाताले, सरी कोषाध्यक्ष भएको हिसाब
म सचिव होइन, म कोषाध्यक्ष हो, म कोषाध्यक्ष हो है। अब यसमा चाहिँ मैले केही कुरा भन्नै पर्ने हुन्छ, मेरो आफ्नै मान्छेहरूले पनि भनिरहेछन्, यसमा केही भन्नै पर्ने हुन्छ।
हजुर
म जानी नजाने भए पनि होइन, म जानी नजाने पनि म एउटा के हो भने व्यापारी मान्छे हो है।
क्लियर गर्नु पर्यो।
अनि अर्को कुरो अलिकति थाहा भएको मान्छे हो, अलिकति जाँच चाहिँ भन्नै पर्छ। हर्क साम्पाङ भनेको एउटा मान्छे होइन कि, ब्रान्डिङ भन्छ नि, अब नेपालीमा के भन्छ, ब्रान्डिङ भन्छ, एउटा ब्रान्ड भइसकेको मान्छे, जस्तो हिरो हिरोइनीको फोटो राख्छ, खेलाडीको फोटो राख्छ,
ब्रान्डिङ, ब्रान्ड, कुनै चिजको एडभर्टाइज गर्नु पर्यो भने
एडभर्टाइज गर्दाखेरि त्यस्तो राख्छ। त्यो हर्क साम्पाङको फोटो राखेको होइन क्या, हर्क ब्रान्डिङ ब्रान्ड उहाँले देश विदेशले चिन्ने भइसकेपछि त उसको राख्नु परेन।
त्यो ब्रान्ड हो त्यो।
जब कि उसकै इच्छाअनुसारको काम सफल भएको कुरा राखेपछि के फरक पर्छ र?
हजुर,
अहिले जो जसले भन्दैछ त्यसको मान्छेको फोटो उसको पनि राख्थ्यौँ नि त, तर केही चिन्नु त परेन, खै उहाँको फोटो खै गर्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि।
राख्नु पर्यो पर्यो
हामी उहाँको फोटो पनि राखिदिउँला, तर उहाँको केही त देख्नु पऱ्यो नि त।
पर्यो पर्यो।
उहाँ त संसारभरि बिहान उठेदेखि अहिले त मोबाइलमा यसो बोलेदेखि आएको आएकै अर्को आएकै गर्छ त, किन आउँछ?
हजुर
राम्रो थियो र त आउँछन् होइन र? नभए अरूको आउनु पऱ्यो, मेरो आउनु पऱ्यो नि, तपाईँको आउनु पर्ने आउँदैन त। यति धेरै चाहिँ त्यो हाम्रो मेयर साहबको चाहिँ यस्तो आइरहेको छ भने चाहिँ केही न केही छ नि त, र भएको हुनाले त्यो राख्यौँ।
हजुर
अब अर्को कुरो साथीभाइले बुझ्छ कि बुझ्दैन, हिरो हिरोइनीको फोटो हिरोइनीको राखेको हुन्छ, हिरोइनीको राखेको हुन्छ, हिरोको राखेको हुन्छ। अब दुबईमा सलमान खानको घरमै छ राखेको हुन्छ, यस्तो गरेको होइन, सलमान खान हिरो घरै दिएको हुन्छ उसलाई। ब्रान्डिङ भनेको त्यो एउटा उहाँ नै हुन्छ। अब त्यही चिज चाहिँ अब यति धेरै उहाँमा,
हजुर हजुर
यति धेरै क्युरियोसिटी उहाँमा, यति धेरै वर्ल्ड वाइडमा संसारभरि उहाँ प्रचार भइसकेको मान्छे
हजुर हजुर।
हामी किन नराख्ने? फेरि बेसार
भनेपछि आज त्यो बेसारको पछाडि राखेको फोटो हर्क साम्पाङको होइन, त्यो भनेको एउटा ब्रान्ड हो।
होइन, ब्रान्ड हो, हर्कबादको एउटा ब्रान्ड हो। अब मलाई भन्नु चाहिँ आएन, अब भन्ला साथीभाइहरूले, तर एउटा के हो भने कुनै पनि चिज भइसकेपछि यति धेरै प्रचार उहाँ हुन्छ, त्यो ब्रान्ड हो क्या।
हजुर हजुर,
अनि अब कसले के के भन्यो भनेर अरू फेरि लाग्नु पनि हुँदैन, किनभने हाम्रो दिनको 1000-1200 केजी हामीले माल बेच्ने भ्याइ नभ्याइ छ होइन, हामीले केही नगरे।
भएन भएन।
फेरि एउटा के भने हर्कबादको एउटा नेपालको पहिलो ऐतिहासिक नै हो यो
यति धेरै अहिले मायाँ धराने बेसारको चाहिँ चर्चा परिचर्चा छ नि, यसको पछाडि चाहिँ के हो? किन यति धेरै यो चर्चा परिचर्चा बन्यो, विषयवस्तु बन्यो यो?
विषयवस्तु यस्तो छ कि अब जुन हर्कबादले जुन हर्क साम्पाङले जुन कुरा उहाँले नीति तयारी गर्दै हुनुहुन्छ नि, यो सुरुदेखि नै हाम्रो त मैले त यो अब म त व्यापारी हो है, मैले पहिलादेखि नै हेरिराखेको छु क्या। यो हाम्रो के अरे 20 नम्बर वार्डको भनेको कृषकलाई कसरी बोलाउनुपर्छ भन्ने कुरोमा चाहिँ उहाँले यति दुःख गर्नुभएको छ पहिलादेखि त्यो बेसारमा, तर कसैले देखेन क्या, नेपाल सरकारले देखेन, व्यक्तिले देखेन, कसैले कसैले देखेन, नेतृत्वले देखेन।
नेतृत्वले देखेन।
त्यही बेसार हिजो फालाफाल मङ्गलबारेमा झरेर बिक्दैन थियो, त्यही बेसार आज हामीले मङ्गलबारेको व्यापारीले गुन गाउँदै थियो, के गरेको दाइहरूले सबै माथि नै बेचिसक्यो भन्दै थियो। अब त्यो कुरा गर्दा चाहिँ हामीले केही गरेको छैन, कृषकसँग लिएको छौँ, कृषकलाई खुसी बनाएको छौँ होइन। किनभने कृषक भनेको 20 नम्बर वार्ड भनेको पिछडिएको भनौँ न एउटा माथिको गाउँ हो नि त। अनि हामीले चाहिँ कसलाई के गर्ने भन्दा कृषकको लागि गर्ने हो। म एउटा व्यापारी भए पनि व्यापारीले पनि अब यत्रो वर्ष भइसक्यो, जे कमाउने मैले आफ्नो के के गर्नुपर्ने गरिसकेँ, तर अब केही चिज गरेर मात्रै गरौँ भनेर त्यो म यसमा चाहिँ लागेको। अनि अहिले कृषक पनि खुसी छ हाम्रो।
अब अहिले हाम्रो जुन तरिकाले गइरहेछ हामी फुर्सद छैन। यो पनि आज पनि हामीले शनिबार पनि काम, त्यो फेरि अर्को कुरा याद गर्नुहोस्, त्यहाँ हाम्रो फ्याक्ट्री चलाउने कृषकै हो, कृषकै हो।
कृषकै हो, कृषकै हो,
हामी 3-4 जना छौँ श्रमदाता, श्रमको हाम्रो मेयर साहबको हामी टिमहरू, हामी टिम होइन फेरि,
बाँकी कृषकै छन्, बाँकी कृषकै छन्, नगरपालिका कृषक छन्।
त्यति नै हो, अरू सबै कृषक हो। अनि सबै टिमै उहीँ हो, के अरे कृषकले गर्ने हो। कृषकले हामी नाफा खुवाउने कृषकले खान्छ, आम्दानी पनि कृषकले जान्छ, सबै कृषकै छन्। यसमा व्यापार भन्ने कुरो छैन। अब केही आउँछ आउँछ भने बाँडेर खाउँला, त्यसमा केही नगरपालिकाले लिन्छ, केही हामी लिन्छौँ।
हजुर। तर तपाईँको अब अलि महँगो भयो भन्ने खालको कुरा पनि छ, जिम्मेवार व्यक्तित्वहरूले नै भनिराख्नु भएको छ।
अब महँगो भन्ने कुरो चाहिँ सुन्नु न, महँगो भन्ने चिज चाहिँ कस्तो छ भने अब सबैले के के भन्छ भन्छ, महँगो यो त महँगो होइन, यो त धेरै सस्तो भयो। हाम्रो ब्रान्ड त धेरै सस्तो भयो। मैले त 1400-1300 केजी बनाउँ, 1300
सहुलियत दरमै तपाईँहरूले यो
सहुलियत दरमै हो। अब अहिले अब मैले 25-30 वर्ष भयो मैले व्यापार बिजनेस गरेको है।
मूल्य सोचिराख्नु
मेरो यति अब आफैले आफै त भन्नु हुँदैन, धेरै चिज मैले ब्रान्डिङ मैले धेरै चिज यहाँको काम गरिसकेपछि धेरै चिज म नेपालभरि मैले गर्थेँ है। यो काम गरिसकेपछि प्रचार प्रसार त्यो केही होइन, यो केही होइन। हामीले त अझै थोरै पो राखेको छौँ। व्यापारको नियमअनुसार त हामीले यसमा अब मार्केटको लागि विज्ञापनको लागि धेरै चिज गर्नुपर्ने छ। तर यो हाम्रो अब संजोग दाइको संजोग नाम फेरि लिनै पर्छ। मेयरहरूकै साममा ब्रान्डिङ गरेर प्रचार प्रसारले गर्दा हाम्रो माल गइरहेछ, हामीलाई केही छैन।
गइराखेको छ।
कृषक पनि खुसी छ, पनि खुसी छ। महँगो भयो भने त नबिक्नु पर्ने नि त, होइन?
खोसामार छ अहिले,
खोसामार छ, हामीले दिनु सकेको छैनौँ। अनि अब अहिले हाम्रो डिमान्ड कहाँ सक्नु, अब उनीहरूले रातभरि काम गर्छ।
डिमान्ड पुरा गर्न सक्नु भएको छ।
हाम्रो अहिले काम गर्ने भाइहरू उहाँहरू हुन्छ, एउटा फ्याक्ट्रीको इन्चार्ज हुनुहुन्छ, उहाँ कोरियामा गएर काम गर्नुभएको, कृषक, त्यहीँको किसानी हो,
झकेन्द्र राई, झकेन्द्र राई
झगेन्द्र कृषकै हो। र उहाँ बिहे कहाँको हुँदैन, उहाँले एउटा हामीले सबै जिम्मा उहाँलाई दिनुभएको छ, दिएको छ म्यानेजमेन्ट, उहाँले काम गरिराख्नु भएको छ।
त्यहाँको म्यानेजमेन्ट
त्यहाँको दुईजना मात्रै थाहै, तर
मान्नु भएको थिएन भन्ने खालको कुरा पनि थियो नि
होइन अब मान्नु चाहिँ भएको थिएन, किनभने उहाँले धेरै अब मान्छेले सोध्छन्। तर हामीले के भन्यो भने यो तिम्रो ठाउँ हो, पैसाको मुख नहेर्नुहोस् होइन, पैसा त जसले पनि कमाउँछ, हाँग्ने पाक्नेले कमाउँछ नि, इज्जत भनेको हुँदैन। तिमीहरूले गर्दा तिमीहरूको ठाउँ बन्छ होइन, तिमीहरूको अब गाउँ बन्यो नि त, त्यहाँको कमाएर त्यहाँ कमाउनु,
गाउँ बन्यो, त्यहाँका कृषकहरूले त्यही दिन सक्यो माल होइन।
अनि कृषककै फाइदा गर्नु भने कृषक माथि चढ्नु हो नि त। अनि त्यसले गर्दाखेरि उहाँलाई भनेर अहिले ठिक छ, उहाँले अहिले दिनको 1000-1200 केजी उत्पादन गर्नुहुन्छ। यो त भने त यो त ठुलो कुरो हो, उत्पादन गरिराख्नु भएको छ, दिएको छ। अटो राति 11-12 बजी काम गर्नुहुन्छ, दिउँसो रेस्ट गर्नुहुन्छ। आज छुट्टी भनेको त्यही पनि आज भोलिको लागि गर्नुभयो उहाँले। त्यसले गर्दाखेरि अब हाम्रो 5-6 जना चाहिँ उसकै छ, विष्णुपुर वार्डकै छ। हाम्रो मेन टार्गेट भनेको त्यहाँको किसानलाई चाहिँ माथि लाने, उँभो लाने क्या, कसरी उँभो लैजाउँ, के गरौँ भन्ने कुरो। अर्को कुरो अब यो हाम्रो मेयरको एउटा ऊ अनुसार पनि काम पनि भयो होइन, इच्छा पनि पुरा भयो, सन्देश राम्रो गयो।
हो, सन्देश गयो राम्रो।
अब फेरि त्यो अनुसार
753 पालिकामा यस्तै खालका उद्योगहरू खोल्नुपर्छ भन्ने एउटा सन्देश मूलत त्यो गएको छ भन्ने मलाई लाग्छ।
सन्देश गयो, अनि त्यही त त्यो गयो। अब अहिले हेर्नु न, ल अहिले हामीले 1000 रुपियाँ किलो राखेको छ है त, हामी फुर्सद छैन त हाम्रो। फेरि हाम्रो माल हेर्नु न, खोलेर सर्ट सुँघ्ने बित्तिकै रुगा मार्गी सबै बास्ना आउँछ, यति साह्रो राम्रो हुन्छ।
बास्ना आउँछ होइन, रोग निको हुन्छ, रुगाबाकी चट
अहिले नेपालभरिमा सबैभन्दा त्यो विष्णु रोडको त्यो सुवारा के के भन्ने छ, त्यो ठाउँको चाहिँ यति राम्रो छ अरे, धेरै त्यहाँको बेसार एकदमै कडा क्या। अनि त्यसले गर्दाखेरि एकदमै राम्रो छ। अहिले हामीले केही गर्नु पर्दैन, त्यहीँको किसानीले अहिले हामीलाई फेरि कस्तो राम्रो भयो भने नि किसानले त्यो हाम्रो भनेर उहाँले राम्रो दिनुहुन्छ क्या माल,
हाम्रो
हाम्रो भनेर। अब त्यही चिज चाहिँ उहाँले तल मङ्गलबारेमा झार्दा के गर्नु थाहा छैन, तर हामीलाई राम्रो माल दिनुहुन्छ, हामी पनि खुसी छौँ। उहाँलाई मैले अस्ति के अरे उसमा चेक दिएँ, चेक चाहिँ लिन्न भन्दै थियो, अनि अलिकति जान्ने मान्छे चेक खुसी हुनुभयो, अनि कुरा पनि गर्नुभयो।
अब एउटा कुरा म तपाईँलाई गर्छु होइन, यो कुरालाई अन्यथा चाहिँ तपाईँले लिनु हुँदैन।
हजुर हजुर,
माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिमा व्यापारीहरूको हाबी भयो भनेर भन्छन्, तपाईँहरूले आफ्नो पर्सनलको लागि फाइदाको लागि यो काम गर्दै हुनुहुन्छ कि अथवा नगर सरकारले गणतन्त्र पछाडिको एउटा उद्योग खोल्यो, यसलाई हामीले सहयोग गर्नुपर्छ, माथि उठाउनुपर्छ भनेर लागिरहेको?
है। अब मैले यत्रो बेरसम्म के भनेको नि थाहा छैन है, यत्रो बेरसम्म मैले बोलेको कुरा के थाहा छैन, अहिलेसम्म के भनिरहेको छु भने यो लामो कुरा किन भनेको? व्यापारी त मैले भने त व्यापार मैले कमाइसकेँ, के गरेँ, जति छ दुःख सुख छ भइरहेछ। व्यापारीले नाफा हुन्छ भन्ने छ, सबैमा नाफा कमाउनुपर्छ भन्छ होइन नि, सबैमा नाफा कमाउँछु भन्ने छैन, तर नाफा पनि हुन्छ, किन हुँदैन? तर किसानलाई उँभो लाउने होइन, किसानलाई उँभो लगाउनु भनेको त त्यो ठुलो कुरो होइन। किसानलाई उँभो लागेर नाफा आउँछ भने के फरक पर्छ? कसलाई टाउको दुःख के छ र? उहाँहरू भन्दैछ महँगो भयो भन्दै हुनुहुन्छ होइन। अनि फेरि हाम्रो ग्राहकले फेरि माग पुरा गर्नु सकेको छैनौँ होइन, ग्राहकलाई हामीले माग पुरा गर्नु सकेको छैनौँ है। अब यो एउटा हाम्रो मात्रै होइन, यो नगरपालिकाको पनि हो होइन, त्यो त्रिपक्ष
त्यहाँनिर तपाईँहरूको स्वार्थभन्दा केही पनि छैन।
केही छैन। स्वार्थ भएकोमा त स्वार्थ हुनेहरू त त्यो हुँदै हुँदैन। यो जसले स्वार्थमा छ त्यसको फ्याक्ट्री कतिवटा फ्याक्ट्री कतिवटा तल हेर्नु नि, कतिवटा मेसिन बन्द भएर बसिरहेको छ, त्यो स्वार्थले चाहिँ बन्द भएको।
यो उद्योगलाई कसरी हुन्छ हामीले चाहिँ माथि उठाउनुपर्छ, कृषकलाई खुसी पार्नुपर्छ, नगरलाई एउटा आम्दानीको रूपमा एउटा स्रोत बनाइदिनुपर्छ।
अनि माथि उठाउनुपर्छ। यो उठाउनु भनेको स्रोत न, त्यही त नगरलाई त धेरै त यसलाई त स्रोत भइसक्यो त। किसान हाम्रो किसान जाग्नु नै नगर जाग्नु हो त हो नि। फेरि त्यो नगरलाई पनि हामी दिँदैछौँ, हाम्रो हुँदैछ। अब यो 4-5 दिन 5-6 दिनमा त सबै कुरा यो हुन्छ भन्नु त सकिँदैन होइन।
सकिँदैन,
हामी अब 1-2 महिना टार्गेट गर्छौँ, फर्ममा ल्याउनु पऱ्यो, काम कुरो के छ हेर्नु पऱ्यो, हामी काम गर्दैछौँ।
फर्ममा ल्याउनु पर्यो, फर्ममा ल्याउनु पर्यो होइन त्यो।
अहिलेसम्म त अब नगरपालिकामा आउँछ भन्ने मलाई कन्फर्मै छ, केही आउँछ नगरपालिका, हामीलाई पनि केही आउँछ, केही आउँदैछ, हुँदैछ, नहुने कुरो केही छैन।
सत्यजी एकैछिन हजुर,
आम्दानीमा स्रोतै छ, स्रोत यो त नेपालको एउटा स्रोत भइसक्यो नि हौ। यो धरान नगरपालिकाको त एउटा त धेरै चिज हो।
एउटा स्रोत बन्यो, मूलत मेसेज राम्रो गएको छ होइन,
अब मेसेज चाहिँ राम्रो त राम्रै जाओस्, तर हाम्रो चाहिँ काम गरेर मेसेज देखाउँछौँ क्या, मुखले मात्रै मेसेज होइन। आज मेसेज चाहिँ देखाउनु जाउँला, मेसेज जाउँला, अनि भोलि भोलि काम नहोला के होला। अब अहिले म भन्दैछु त, अब यो हप्ता हाम्रो भएको 4-5 कति भयो, यो शुक्रबार भोलि एक हप्ता हुन्छ हामीले काम गरेको। योभन्दा अगाडि हामी त लागेको 6-7 महिनै भइसक्यो होइन, बल्ल सुरु भएको एक हप्ता भोलि हुन्छ है। अब हामी यो हेर्छौँ मेसेज त अहिलेसम्मको हाम्रो राम्रो छ
को मेसेज राम्रो छ, तर अब यसलाई कसरी टिकाइराख्ने, यही अवस्थामा टिकाइराख्नु ठुलो कुरा होला अब होइन।
होइन। अब यस्तो छ नि त, अब हामीले जुन तरिका, म त एउटा साधारण सिम्पल व्यापारी भन्दा पनि एउटा व्यापारी भएको हुनाले अब यो उब्जनी के छ कसो छ होइन, उब्जनीको कुरा बुझ्नुपर्छ, किसानसँग बुझ्नुपर्छ।
हजुर,
अब तपाईँलाई हाम्रो चाहिँ प्लान के छ भने यो अब अलिकति यसो अलिकति दिनै पऱ्यो, नदिँदा पनि भएन। हाम्रो चाहिँ अटोमेटिक प्लान ल्याउने प्लान छ, यो भनेको चाहिँ अटोमेटिक होइन यो।
भन्नाले
अनि हामी किसानीसँग हामी डाइरेक्ट बोटेमा किन्छौँ।
अब कहाँ चाहिँ त्यसो हुँदाखेरि त किसानले पनि थुप्रो अथवा 2 क्विन्टल उहाँहरूले उत्पादन गर्नुहुन्थ्यो, 4 क्विन्टल उत्पादन गर्ने एउटा प्रेरित पनि हुन्छन् होला नि त होइन,
अब कहाँ चाहिँ त्यो त अवसर होइन, किसानी त अवसर त कति पाउँछ पाउँछ नि। उहाँले अहिले 1 क्विन्टल हुन्छ भने उसले 4 क्विन्टल गर्छ,
उत्पादन गर्छन्,
उत्पादन गर्छ, त्यति धेरै हुन्छ। अब जङ्गलै भयो यहीँ रोप्दा पनि भइहाल्छ, केले खाँदैन यो, यहीँ रोप्दा पनि हुन्छ।
भइहाल्छ।
भनेपछि त अब हामीले त हाम्रो चाहिँ त्यही हो, हामीले चाहिँ कसरी त्यो के गरी हुन्छ, अटोमेटिक मेसिन भएपछि अब 20 नम्बर वार्ड जाग्यो जाग्यो, त्यसको छेउछाउहरू जाग्छौँ, त्यसरी गर्दै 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 लान्छौँ।
कठिनाइहरू कतिका छन् त अहिले सञ्चालक समितिमा?
अब
तपाईँ अब कोषाध्यक्ष हुनुहुन्छ होइन, कठिनाइ कस्तो छ त?
कठिनाइ त हेर्नु
अस्ति हेर्दाखेरि त तपाईँ एउटा सानो झोला बोकेर पुरा ढल्किराखेको देखिएको थिएँ, सेलाकै गलेको जस्तो होइन,
अनि होइन अहिले पनि म गलेकै छु। कठिनाइ त यति धेरै कठिनाइ छ, यति धेरै कुद्नुपर्छ, सजिलो छैन काम गर्नु भने जस्तो छैन। जुन तरिकाले मान्छेले काम गर्छ त्यो भने जस्तो काम चाहिँ छैन। तर म चोखो मनले काम गरिन्छ त्यो छैन होइन।
जसरी तपाईँहरूलाई सजिलो देखिरहेछ त्यो जस्तो छैन।
अब मान्छेले यो कमाउँ त्यो कमाउँ यस्तो गरौँ भनेर जुन सोच्छ त्यो चाहिँ होइन। चोखो हृदयले सफा हृदयले काम गर्ने हो, त्यो सक्सेस हुन्छ। अहिले तर पनि मैले चाहिँ अहिले यसो नि त, अब कागजी कामै धेर भयो कि हाम्रो, यता गयो यता मिल्दैन, उता गयो उता मिल्दैन, यता गयो यता मिल्दैन, यो भन्छ त्यो भन्छ, धेरै चाहिँ कागजीमै हाम्रो लम्पिङ भयो।
कागजीमा प्रोसेसमा
नेपालको काम कानुन भगवान् जान्नु भनेको जस्तो धेरै दुःख भयो हामीलाई, यति दुःख भयो कि लगभग 3-4, 4-5 महिना त हामी कागजमै लाग्यो। अनि अब यो काम गऱ्यो उता हुँदैन, उता गयो उता ठोकिन्छ, यता गयो यता ठोकिन्छ, गाह्रो भयो। अब अहिले चाहिँ लगभग लगभग हाम्रो कागजी काम सकिसक्यो होइन। अब हामी अरूतिर लाग्दैछौँ, उत्पादनतिर लागेको छौँ, सिस्टमतिर लाग्दैछौँ।
उत्पादनतिर लाग्नुभयो, सिस्टमतिर लाग्नुभयो। अब
अब सिस्टम लाग्छौँ, अब सिस्टम लागेपछि अब 3-4 महिना जस्तो 15 दिन 20 दिन 1 महिनापछि हामी फेरि आफ्नो हिसाब गर्छौँ होइन।
ए प्रेसमिट राख्नुहुन्छ, हिसाब गरेर प्रेसमिट राख्नुहुन्छ
अरे हो, प्रेस त्यो सँगसँगै लिएर जाने हो, के फरक हुन्छ हामीलाई, के लिनु दिनु छ?
भनेपछि यति आम्दानी भयो होइन,
यति भयो त्यो खुलस्त खुलस्त छ, केही छैन, पारदर्शी पारदर्शी, अहिले पारदर्शी हो।
सबै पारदर्शिता हुन्छ,
हामी किन्छौँ, के अरे किसानलाई चेक दिन्छौँ, फेरि लगेर ब्याङ्कमा राख्छौँ, त्यो ब्याङ्कबाट ल्याएर फेरि त्यो अरू बाँड्दा फेरि चेक काटेर दिन्छौँ, केही छैन, सहजै सफा तरिकाले लेनदेनै सबैले बुझ्ने।
लिन्छौँ, सबैले बुझ्ने हिसाबले
स्वास्तिक भन्ने एउटा हिसाब छ, त्यो स्वास्तिकमा हामीहरू हिसाब राख्छौँ, सिस्टममा छौँ, ट्याली होइन स्वास्तिक।
सिस्टममा ट्याली के भन्छ नि त्यो।
हामी सजिलो अहिले हामीले लिनु दिनु, हामीलाई आफ्नो को भुँडीको लागि होइन क्या, किसानको लागि। त्यसले गर्दाखेरि एकदम सजिलो तरिकाले जान्छ, किन अप्ठ्यारो जाने? त्यो अनेक सोच्यो भने त अप्ठ्यारो हुन्छ क्या।
अहिलेसम्म नि दाजु बाहिर बढी गएको छ कि धरानभित्रै खरिद गरिएका छन्, के छ?
अब अहिलेसम्म अब हाम्रै यस्तो छ, अहिलेसम्म चाहिँ हाम्रै श्रमदाताहरू, हाम्रै मान्छेहरूले लगिरहेछ।
मतलब धरानभन्दा बाहिर अथवा विदेशतिर कस्तो?
त्यस्तो अब काठमाडौँ गयो, हङकङ गयो, युके गयो, गइरहेछ, ठिकै छ त्यस्तो।
विदेशतिर एकदमै धेरै माग छ भनेर पनि भन्छन्, तर लानको लागि अलिकति कठिनाइ अथवा धेरै पैसा लाग्ने भन्ने
अहिले अब हामी अब यो चाहिँ अब यो चाहिँ किनभने अब अलिकति भन्नु कि नभन्नु, भन्नु त नहुने, तैपनि मेरो छोरालाई पनि मैले यसमा यसो, तर मैले ल्याएको होइन है, टिमले नै तानेको हो।
टिमले नै।
अनि उसले चाहिँ मार्केटिङ बाहिर पनि विदेशतिर पनि अहिले गर्दैछ, मिलाउँदैछ, इम्पोर्ट एक्सपोर्टको लागि ट्राई गर्दैछ। तर इम्पोर्ट गर्नुलाई पनि धेरै कुरो छ क्या।
ए
नेपालमा अहिलेसम्म त खालि एक्सपोर्ट पठाउने मात्रै काम बढी भएको छ, इम्पोर्ट कसैले पनि गर्नु सकेको छैन। पठाउनु क्या, खालि ल्याउने मात्रै काम गर्छ साथी। अब हामी चाहिँ अब हाम्रो माल कसरी हुन्छ बाहिर पठाउनेमा ट्राई गर्दैछौँ।
बाहिर पठाउनु, नेपालीले त खालि बाहिरदेखि ल्याउने मात्रै, आयातित मात्रै छ यहाँ,
अब त्यो ल्याउने काम मात्रै, यही चिज पनि बेचेर पठाउँछ, त्यही चिज फेरि हामी किन्छौँ, छैन।
निर्यात छैन।
अनि त्यसले गर्दाखेरि यो चिज चाहिँ अब अहिले गफ अलि हल्का भनिहालेँ, त्यो ठुलो धेरै कुरा त गफ गरिहाल्नु, तैपनि अब अहिले भन्दाखेरि आशा थोर हल्का त दिनु पऱ्यो नि। त्यसमै हामी ट्राईमा छौँ, ट्रायलमा गर्दैछौँ, उसले प्र्याक्टिस गर्दैछ। अब हामी अहिले फेरि यस्तो छ नि त, अहिले हामी बाहिर दिनुलाई अर्डर दिनुलाई गाह्रो पनि छ क्या, किनभने अब उनीहरू माग्दा टन टनमा अर्डर माग्छ, हल्का टन टनको त आइसकेको छ हल्का अलिअलि यसो हल्का भयो। तर अब हामी यहीँ 1000-1200 केजी दिनु सकेनौँ, टन कहाँबाट ल्याउने क्या, हामी कोसिस पनि नगर्ने। अहिले हामी आफ्नै खुट्टामा बिस्तारै हिँड्ने हो।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी धमाधम धमाधम काम भइरहेको छ।
त्यसले गर्दा सक्छौँ, कति सक्छौँ बिस्तारै हिँड्ने। अब अब धेरै फड्को माऱ्यो लडिन्छ, त्यसले गर्दा यो अलि भाइहरूलाई दिएको मात्रै हो।
यहाँनिर श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु।
तर अब कोसिसमा छौँ, बिस्तारै हिँड्छौँ।
ल हेर्नुहोस्, धमाधम धमाधम काम भइरहेको छ।
म त धेरै खुसी छु, मेरो एउटा मेरो इच्छा पुग्यो, किनभने म हर्क साम्पाङसँग हिँडेको 3 वर्ष भयो, एउटा चिज पुग्यो नि त। अब अर्को चिज भनेको चाहिँ अब यो पार्टी खोल्ने भन्दै हुनुहुन्छ, अब पार्टी खोल्ने भन्दै हुनुहुन्छ, अब त्यो पार्टीमा छ। एउटा चिज चाहिँ मेरो लागि मैले पुग्यो, मैले जुन सोचेको भन्दा काम गरेँ, गराएँ।
दल निर्माण गर्ने कुरा पनि छ नि त,
हजुर, खै त्यो चाहिँ अलि उता इतिहास राजनीति कुरा धेरै मलाई आउँदैन है।
पार्टी खोल्ने कुरा छ,
अब पार्टी खोल्ने भन्दै हुनुहुन्छ, खोल्नु आवश्यकता छ नि हौ, हेप्दो रहेछ कि साह्रै।
आवश्यकता छ कि छैन गर्नु पर्यो। अब
पार्टी छैन भने हेप्दो रहेछ है, धेरै हेप्यो मान्छेले। हामी सफा काम गर्ने मान्छेलाई धेरै हेप्यो क्या, हेपो हेर्न नहेपोस् क्या त्यसरी म भन्छु, किनभने हामी सही काम गर्छौँ, सहीमा हिँड्छौँ होइन, लेनदेन केही छैन, कसैसँग दिनु छैन। हाम्रो सबै पार्टीका दाजुभाइ हाम्रो आफ्नै साथीभाइ छन्, उहाँहरूले पनि बुझ्नु पऱ्यो क्या धरानमा चाहिँ के भएको छ, धरान कसरी गर्दैछ, धरान किन चाहिँ अगाडि बढाउँदैछौँ, किन भन्नु भएको कुरा रियल जे छ त्यो भनिदियोस् क्या, कुरा तिम्रो नचबाओस्। म चाहिँ भन्नु त्यो चाहन्छु। सही कुरा ठिक छ होइन, पार्टी भोलि चुनाव लडौँ न, लड्छ, त्यो दुःख सुख छैन, तर सही कुरा सही गर्नुपर्छ। अब हेर्नु न, अब अहिले देशमा के छ त, न त्यो एउटा एउटा बिपीकोमा पनि त्यत्रो कुरा ठुलो आइरहेछ। धरानमा के छ? पार्टीहरू खै कोही बोल्दैन, के छ त? पार्टीको धरान होइन, अनि एकजना मान्छे बोलिराख्नु पर्ने।
अहिलेसम्म लिएर अर्को चोक तपाईँको श्रमदान चलाउनु।